सङ्गठित संस्थाहरूको चाहिँ प्री टेस्टको लागि अब मैले हेर्ने टपिकबाट कस्तो कस्तो क्वेसनहरू सोध्छ र के के टपिकहरू छ भन्ने कुराको जानकारीको लागि म तपाईँहरूमाझ उपस्थित भएको छु। जति पनि साथीहरू फेसबुक लाइभबाट यहाँ जोडिनु भएको छ सबैलाई फेरि स्वागत गर्न चाहन्छु। ल साथीहरू, अब म चाहिँ मैले के के हेर्छु त है, त्यसबाट म तपाईँहरूलाई जानकारी गराउँदैछु। मैले हेर्ने टपिक भनेको यहाँ हेर्नुहुन्छ भने शासन पद्धति र संविधान भन्ने छ। अब यो शासन पद्धति र संविधानबाट तपाईँहरूलाई 10 अङ्कको सोध्छ र 5वटा क्वेसनबाट सोध्ने गर्दछ। अब यसमा कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू भन्ने छ। कानुनको परिचय है, कानुन भन्ने के हो, विभिन्न विद्वानहरूले चाहिँ विभिन्न कानुनविदहरूले कानुनलाई कसरी डिफाइन गरेका छन्, नेपालको संविधानले कानुनलाई कसरी डिफाइन गरेको छ लगायतका कुराहरू यसमा हेर्छौँ हामी। यसको महत्त्व के छ कानुनको, त्यो कुरा र कानुनका स्रोतहरूमा के के पर्दछन्। कानुनका स्रोतहरूलाई प्राथमिक र द्वितीय स्रोत गरी विभाजन गरिएको हुन्छ। ती प्राथमिक स्रोतभित्र के के पर्दछन्, द्वितीय स्रोतभित्र के के पर्दछन् लगायतका कुराहरू यी पर्छन्। र कानुनका स्रोतहरूमा स्पेसली हामीले हेर्ने भनेको विधान, नजिर र प्रथा, यो तिनवटा कुराहरू हेर्ने हो। के अरे विधान, नजिर र प्रथा। विधान भन्नाले सबै दुई तरिकाको, दुई प्रकारको हुन्छ। अधीनस्थ विधान भन्ने हुन्छ, एउटा के अरे तपाईँको सर्वोच्च विधान हुन्छ। सर्वोच्च विधान भनेको व्यवस्थापिका संसद स्वयं सहभागी भएर निर्माण गर्ने कानुन हो भने अधीनस्थ विधान भनेको व्यवस्थापिका संसदको अर्थात् सर्वोच्च विधानको ले अधिकार प्रत्यार्जन गर्दछ र त्यसको अधीनमा रही विभिन्न कार्यकारिणी निकायहरूले बनाउने चाहिँ कानुन हो भनेर बुझ्न सक्छौँ। अब त्यसपछि नजिर, एकदम फोकस गरेर हामीले पढ्ने भनेको नजिर, अनि चाहिँ तपाईँको अहिले भनिहालेँ भने विधान र तपाईँको चाहिँ के अरे प्रथा है। अब नजिर भनेको चाहिँ तपाईँको जस्तो कानुन रूपमा विवादग्रस्त मुद्दाहरूमा सर्वोच्च अदालतले गरेको एउटा फैसला हो, जुन फैसला फैसलाको रूपमा मात्रै नरहिकन त्यस्तै प्रकृतिका अन्य मुद्दाहरूमा कानुन सरह लागू हुन्छ भन्न सक्छ। अर्थात् चाहिँ तपाईँको मुद्दा मामिलाको रोहमा चाहिँ सर्वोच्च अदालत अर्थात् अधिकार प्राप्त मुलुकको चाहिँ अधिकार प्राप्त न्यायालयले, न्यायपालिकाले प्रतिपादन गरेको कानुनी सिद्धान्तलाई चाहिँ के भनिन्छ, नजिर भनिन्छ भनेर पनि भन्न सक्नुहुन्छ। यसलाई न्यायाधीशहरूको मस्तिष्क मन्थनको उपज पनि भन्ने गरिन्छ भनेर भन्न सक्नुहुन्छ है। यो चाहिँ past decision for future cases पनि भन्ने गरिन्छ यसलाई हो। अब यो चाहिँ तपाईँको के हुन्छ भन्दा है, यो चाहिँ सबै मुद्दाहरूमा चाहिँ हुँदैन यस्तो। जुन मुद्दाहरूमा चाहिँ कानुनी रिक्तता छ, कानुनी अस्पष्टता छ, विवाद छ, द्विविधा छ, हो त्यस्ता मुद्दाहरूमा चाहिँ सर्वोच्च अदालतले कानुन र न्यायका मान्य सिद्धान्तहरूको प्रयोग गरी गरेको फैसला के भन्दछ, नजिर भन्दछ भनेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ है। अब आयो कुरो नेपालको संवैधानिक विकासको कुरा। अब नेपालमा कतिवटा संविधानहरू अहिलेसम्म बने, ती संविधानका विशेषताहरूको बारेमा हामी यसमा चर्चा गर्दछौँ। अब नेपालको संवैधानिक विकासक्रमको यात्रा नेपाल सरकार वैधानिक कानुन 2004 बनेसँगै सुरु हुन्छ र अहिले चाहिँ कहाँ पुगेको छ त्यो यात्रा। नेपालको वर्तमान संविधान जो छ त्यो कार्यान्वयनमा छ। विक्रम 2072 को असोज 3 गते त्यो संविधान चाहिँ घोषणा भएको हो, त्यो संविधान कार्यान्वयनमा छ र यहाँसम्म नेपालको संवैधानिक विकासक्रमको यात्रा निरन्तर रूपमा चलिरहेको छ। अहिलेसम्म 7 थान संविधान बने, तीमध्ये चाहिँ 6वटा कार्यान्वयनमा आए, पहिलो संविधान कार्यान्वयनमा आएन है। हो, यो कुराहरूको ती सबै संविधानहरूका मूलभूत विशेषताहरू हामी पढ्छौँ, त्यसबाट कहिलेकाहीँ सोधिने गर्दछ। अब त्यसपछि नेपालको वर्तमान संविधानलाई बढी फोकस गर्छौँ, भाग 1 देखि भाग 5 सम्म र अनुसूचीहरूका कुरा पढ्दछौँ। त्यसपछि नेपालको शासन पद्धति, सङ्घ प्रदेश र स्थानीय सरकार। नेपालले सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको राज्यको मूल संरचना सहितको सङ्घीय शासन प्रणाली अवलम्बन गरेको छ। हो, त्यसका भनौँ न यो सङ्घीय सरकार भनेको के हो, प्रदेश सरकार भनेको के हो, स्थानीय सरकार भनेको के हो, त्यसका अधिकार क्षेत्रहरू के के हुन्, संविधानले चाहिँ के के व्यवस्था गरेको छ लगायतका यावत कुराहरू यसमा हेर्छौँ। त्यसै लोकतन्त्र, मानव अधिकार, आवधिक निर्वाचन र बालिग मताधिकारको कुरा हामी गर्छौँ। लोकतन्त्र जनताले आफ्ना लागि आफैले विधि पद्धति र चाहिँ के शासक हो चुन्ने चाहिँ के हो, चुन्ने अर्थात् चुन्ने नै भनौँ, छान्ने फेरि छुट्टै हो। चुन्ने प्रणाली के हो, लोकतन्त्र, जसमा सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहेको हुन्छ हो, यो कुरा बुझ्नु पर्यो। त्यसपछि मानव अधिकार भनेको मानव भएको नाताले जन्मिसकेपछि मानवले प्राप्त गर्ने नैसर्गिक, प्राकृतिक, अहरणीय र जन्मसिद्ध अधिकारहरू नै के हुन्, मानव अधिकार हुन् भनेर भन्नुहोस्। आवधिक निर्वाचन भने त अब यो निर्वाचन कति कति समयमा हुन्छ है, यो कुरा। बालिग मताधिकार, भोट दिने राइट कति वर्षमा छ, को कोलाई छ लगायतका कुराहरू हामी यसमा पढ्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र यो चाहिँ मैले पढाउँदिनँ है, यसलाई मैले हटाएँ। अब यसबाट 5वटा क्वेसन सोध्छ, 10 अङ्कको एउटा क्वेसन दुई अङ्कको हुन्छ, यो चाहिँ तपाईँहरूले बुझ्नु। त्यसपछि मैले हेर्ने भनेको कार्यालय तथा सार्वजनिक व्यवस्थापनका कुराहरू हो। यो चाहिँ तपाईँहरूको रिटर्नमा पनि एकदमै काम लाग्छ। यसलाई डिटेलमा हामी हेर्छौँ। डिटेलमा यसलाई पढ्दै गर्दाखेरि कस्ता क्वेसनहरू सोध्छ, अब्जेक्टिभ क्वेसनहरू पनि हामी हेर्छौँ।
अब कार्यालयको परिचय, महत्त्व र कार्य प्रकार, कार्यालयका प्रकारहरूमा प्राय है जस्तो प्रकारहरूलाई लिएर पनि सोधिदिन सक्छ। अर्थात् कार्यालयलाई तलका मध्ये कुन केन्द्रको रूपमा चिनिन्छ भनेर होइन, समन्वय केन्द्र, सम्पर्क केन्द्र, सेवा प्रवाह केन्द्र, त्यसपछि मनोरञ्जन केन्द्र भनेर यसरी के अरे अप्सनहरू राखेर पनि सोधिदिन सक्छ। त्यो कुरा। कार्यालयमा सञ्चारको महत्त्व, सञ्चार भनेको के हो, सञ्चारको प्रकार, सञ्चारको उद्देश्य, महत्त्व, किसिम होइन, सञ्चारका माध्यमहरू लगायतका कुराहरू भयो। अनि कार्यालय कार्यविधि अन्तर्गत पत्र व्यवहारको बारेमा, दर्ता चलानीको बारेमा है, अब त्यसपछि तपाईँको यो फाइलिङको बारेमा, परिपत्रको बारेमा, परिपत्र भनेको के हो, तोकादेश भनेको के हो है, यिनीहरूलाई नै चाहिँ तपाईँको के एउटा जस्तो परिपत्रको परिभाषा दिइदिन्छ है, दिइदिन्छ। अनि त्यो के भन्छ अप्सनमा दिइदिन्छ, परिपत्र दिइदिन्छ, तपाईँको तोकादेश दिइदिन्छ, सूचना दिइदिन्छ, टिप्पणी दिइदिन्छ है, के हो त त्यो। अब यी सबैको बारेमा हामी डिटेलमा पढ्छौँ। त्यसै अभिलेख व्यवस्थापन, अब अभिलेख व्यवस्थापन भनेको के हो, अनि चाहिँ यसका चक्रहरूको बारेमा, यसका चरणहरूको बारेमा है, अभिलेख व्यवस्थापनका लागि के के कामहरू गर्नुपर्छ त्यो कुराहरू त्यो सबै यसमा के गर्छ, समेट्छ। ठिक छ नि? ओके, ठिक छ, रिपिट हुन्छ है, रिभिजन हुन्छ, एकचोटि सक्ने त्यसपछि रिभिजन हुन्छ। अब त्यसपछि सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, नियन्त्रण प्रक्रिया, उत्प्रेरणा, नेतृत्व सम्बन्धी विषयहरू छ। यसको बारेमा अहिले सम्भव छैन सबैको परिचय दिन, तर म सरसर्ती सबैको परिचय दिइदिन्थेँ, तर सम्भव छैन, समय एकदमै कम छ मसँग, त्यही भएर है। त्यसै सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू के के छन्, यसको बारेमा पनि हामी पढ्छौँ। अब सार्वजनिक बडापत्र, अब सार्वजनिक बडापत्र भनेको के हो, यसको महत्त्व के छ, आवश्यकता के छ, त्यसपछि यस सम्बन्धी व्यवस्था नेपालको कुन कानुनले गरेको छ, अर्को कुरा यसको चाहिँ अवधारणा कहाँबाट विकास भयो, नेपालमा कहिले भित्रियो र अहिले चाहिँ कहाँ पुगेको छ लगायतका कुराहरूको बारेमा डिटेलमा यसको बारेमा हामी पढ्छौँ। विद्युतीय शासन प्रणाली, यसको नि परिचय अनि चाहिँ तपाईँको यसको अवधारणागत विकासक्रमको कुरा कहाँबाट सुरु भयो, अहिले नेपालले कहिले भित्र्यायो, अहिले नेपालमा यसको अवस्था के छ देखि लिएर यी सबै कुराहरू डिटेलमा हामी हेर्छौँ। मानवीय मूल्य मान्यताका कुराहरू, नागरिक अधिकार, कर्तव्य, दायित्व, त्यसपछि चाहिँ तथा अनुशासनका कुराहरू पनि हामी हेर्छौँ। अब आयो व्यवहारिक गणित कुरा। अब यो मैले हेर्दिनँ, म्याथमेटिक्स हेर्ने सरले हेर्नुहुन्छ। अब गणितमा पनि धेरै त्यस्तो गाह्रो कुरो छैन। गणितका आधारभूत क्रियाहरूका कुरा गरेको छ। आधारभूत क्रियाहरूमा तपाईँले थाहै छ, प्लस, माइनस, मल्टिप्लिकेसन र डिभिजन, अर्थात् जोड, घटाउ, गुणन र भाग, यो चारवटा कुराहरू भएका सँग मिश्रित चाहिँ क्रियाहरू अर्थात् क्वेसनहरू तपाईँले गर्नुपर्ने हुन्छ। ऐकिक नियम, युनिटरी मेथडका कुराहरू, भिन्न दशमलव, प्रतिशत, अनुपात र समानुपातका कुरा, नाफा नोक्सान, नर्मल कुराहरू, अनि कर र कमिसनका कुराहरू, साधारण ब्याज, मिश्रित ब्याजका कुराहरू है, सम्भाव्यता, प्रोभाबिलिटीका कुरा, मध्यकका कुरा, औसतका कुरा होइन, योहरू। अब मैले हेर्ने अर्को टपिक भनेको 9 नम्बरको हो। यो चाहिँ के, सार्वजनिक संस्थान, त्यसपछि सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व। यसबाट 20 अङ्कको सोध्छ, 10वटा क्वेसन सोध्छ, भेरी भेरी इम्पोर्टेन्ट छ। यसमा अलि बढी फोकस गरौँला हामी है त्यति बेला क्लासमा। त्यसपछि अब सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, यो सार्वजनिक संस्थान भनेको के हो, यसको विकासक्रम कहाँबाट विकास भयो, नेपालमा चाहिँ नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो, यसका उद्देश्य, यसको महत्त्व के हो होइन, लगायतका कुराहरू हामीले पढ्छौँ। नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण, कसरी वर्गीकरण गरिएको छ, कति भागमा वर्गीकरण गरिएको छ, धेरै सार्वजनिक संस्थान, कतिवटा सार्वजनिक संस्थान छन्, तीमध्ये कति नाफामा छन्, कति घाटामा छन्, कति सञ्चालित छन्, कति बन्द छन् लगायतका कुराहरू हामी पढ्छौँ। त्यस सार्वजनिक संस्थानको विद्यमान अवस्था के छ भनेको नेपालमा त्यही हो, कति छन् होइन, उनीहरूको कति घाटामा छन्, कति नाफामा छन् हो, अनि तिनीहरूले जिडिपीमा कति योगदान गरेका छन् राष्ट्रको, यी कुराहरू सबै पढ्छौँ, ती गतिविधिहरू। संस्थागत सुशासन अनि संस्थागत र सामाजिक उत्तरदायित्वका कुराहरू, आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका के छ यो कुरा। त्यसपछि सार्वजनिक संस्थानको निजीकरण, विश्वव्यापीकरण है, सार्वजनिक संस्थानको निजीकरण कहिलेदेखि सुरु भयो, निजीकरण भनेको के हो, विश्वव्यापीकरण भनेको के हो, सबै कुराहरू हामीले यसमा हेर्छौँ। सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य ज्ञान, त्यो प्रणाली कस्तो छ होइन, हो त्यस सम्बन्धी सामान्य ज्ञान राख्छौँ। त्यसपछि बजेट, लेखा प्रणाली, लेखा परीक्षण, वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञानका कुराहरू। अब नेपालको वित्तीय नियामक निकायहरूमा चाहिँ नेपाल राष्ट्र बैङ्क, नेपाल बिमा प्राधिकरण र धितो पत्र बोर्ड, यो तिनवटाको बारेमा अलि डिटेल पढ्छौँ। यसबाट एउटा क्वेसन प्रायः सोधेको हुन्छ है। ल साथीहरू, यति कुराहरू मैले हेर्छु र यो कुरा अब मैले केही क्वेसनहरू पनि, दुई चारवटा क्वेसनहरू पनि ल्याएको थिएँ, हेरौँ है त्यो क्वेसनहरू के छ। ल, कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारहरू विकेन्द्रीकरण गरिएको हुन्छ? यो चाहिँ कुन आयो, तेस्रो नम्बर क्वेसन आयो। ल एक नम्बरमा हेर्नुहोस् त, व्यवस्थापन भनेको व्यवस्थापकले जे गर्छ त्यही हो, यो परिभाषा कसको हो भनेर यहाँ चारवटा नाम दिएको छ है। अब यसको सही आन्सर एमा छ, मैले धेरै टाइम लागेन यसमा। यसको सही आन्सर के हो? ए है। ल, लुइस एलेन भन्ने यसको सही आन्सर। त्यसपछि अर्को क्वेसन छ, वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ भन्ने छ। यसको सही आन्सर हो एफडब्ल्यू टेलर है। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त जुन छ त्यसका प्रतिपादक कसलाई मानिन्छ? FW Taylor. यद्यपि उनलाई सहयोग गर्ने अरू पनि थिए, तर मुख्य हात उहाँको भएको भएर उहाँलाई चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका के मानिन्छ? पिता मानिन्छ। अब कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारहरूलाई विकेन्द्रीकरण गरिएको हुन्छ भनेको छ है। अब कस्तो नेतृत्व शैली प्रजातान्त्रिक भयो, निरङ्कुश भयो, स्वतन्त्र भयो। अब हेर्नुहोस् है, निरङ्कुश प्रजातन्त्र के अरे नेतृत्व शैलीले त सबै अधिकारहरू आफ्नोमा राख्छ, अधिकारको विकेन्द्रित गर्दै अरूलाई दिँदै दिँदैन। तर प्रजातान्त्रिक नेतृत्व शैलीमा के हुन्छ भन्दाखेरि अधिकारहरूलाई के गरिएको हुन्छ? बाँडफाँड गरिएको हुन्छ, अरू तल्लो तहसम्म, तल्लो तहका चाहिँ भनौँ न कर्मचारीहरूसँग भनौँ अथवा पार्टीको कुरा हुन्छ भने तल्लो तहका सदस्यहरूसँग पनि दिएको हुन्छ। हो, त्यो चाहिँ प्रजातान्त्रिक नेतृत्व शैली हो, अधिकारको विकेन्द्रीकरण गरिने शैली है। अब क्वेसन नम्बर 4 मा छ, अब्राहम मास्लोले मानिसका आवश्यकतालाई कति तहमा विभाजन गरेका छन् भन्ने छ। यो चाहिँ 5 तहमा विभाजन गरेका छन् है। यो सासु सास भनेर पढाएको थिएँ, शारीरिक आवश्यकता, सुरक्षाको आवश्यकता, अनि चाहिँ सामाजिक आवश्यकता, त्यसपछि ल यो भयो। त्यसपछि चाहिँ 5 नम्बरमा है। अब हेर्नुहोस् है, त्यसपछि नागरिकका कर्तव्य र दायित्व अन्तर्गत तलका मध्ये कुन पर्दछ भन्ने छ। अब यसमा चाहिँ सबै पर्ने गरी राखेको छ मैले। पारिवारिक कर्तव्य र दायित्व भयो, सामाजिक कर्तव्य र दायित्व नागरिकका कर्तव्यभित्र नै पर्छ, राष्ट्रप्रति कर्तव्य र दायित्व नै पर्ने भयो। अब यसको सही आन्सर त माथिका सबै सजिलै छ है। ल, यति क्वेसनहरू मैले राखेको थिएँ साथीहरू है। अब यो सबैको बारेमा, यी टपिकहरूको बारेमा डिटेल पढ्दै र यस्तै एमसिक्यू क्वेसनहरू गर्दै हामी अगाडि बढ्नेछौँ। अब यो चाहिँ तपाईँको यो यसमा पास हुनुभयो भने मात्रै सबै सङ्गठित संस्थाहरूको तपाईँहरूले सेकेन्ड पेपर दिन पाउनुहुन्छ, त्यसको लागि तपाईँहरू योग्य हुनुहुन्छ। तसर्थ यसमा चाहिँ तपाईँहरूले यसको तयारी गर्नका लागि एकदमै अगाडि बढ्नुपर्ने, डट्नुपर्ने, खट्नुपर्ने आवश्यकता मैले देखेको छु। अब के गर्नुहुन्छ है? ल, यसरी चाहिँ तपाईँहरूले अगाडि बढ्नुभयो भने सकिन्छ, गाह्रो छैन, मजाले कन्सेप्ट दिएर हामी पढाउँछौँ है। त्यो जिम्मा चाहिँ हाम्रो भयो, तर मेहनत गर्ने जिम्मा तपाईँहरूको हुन आउँछ। तपाईँहरूले मेहनत गर्नुभयो, यसमा चाहिँ नाम निकाल्नुभयो भने एक वर्षका लागि ढुक्क हुन्छ, नत्र एक वर्षका लागि तपाईँहरूको चाहिँ यो भनौँ न सङ्गठित संस्थाहरूका अन्य इक्जामहरू दिनका लागि तपाईँहरूको लागि चाहिँ त्यो ढोका बन्द हुन सक्ने सम्भावना रहेको छ। तसर्थ यो सम्भावनालाई मध्यनजर गर्दै तपाईँहरूले चाहिँ जसरी पनि भनौँ न अब जुन नजिकै चाहिँ निकट भविष्यमै हुन गइरहेको छ यसको इक्जाम, त्यसमा नाम निकाल्छु र सबै सार्वजनिक संस्थाहरूका इक्जाम दिन्छु, काहीँ न काहीँ जागिर खान्छु भन्ने तपाईँहरूले सोच बनाउनु भएको छ भने आजैदेखि अहिलेदेखि नै तपाईँहरूले सुरु गर्नुपर्ने हुन्छ। यति आग्रह गर्दै बाँकी कुराहरू कक्षामा तपाईँहरूसँग जोडिएर है। यो निजामती सेवाका लागि होइन है, तर अब यसमा भएका टपिकहरू निजामती सेवासँग मिल्छन्। यो पढ्नुभयो भने काम चाहिँ त्यहाँ पनि लाग्छ, तर त्यसको लागि यो प्रिटेस्ट होइन। यो चाहिँ विशुद्ध के को लागि हो भन्दा सङ्गठित संस्थानहरूको प्रिटेस्टका लागि हो। ल, जति पनि साथीहरू यहाँ जोडिनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई धन्यवाद दिँदै म चाहिँ आजको कक्षाबाट बिदा भएँ। बाँकी तपाईँहरू क्लासमा जोइन हुनुभयो भने त्यहाँ भेट्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद। Thank you very much.
ल साथीहरू, आजलाई हाम्रो यो प्री क्वालिफाइङ एक्जामिनेसनको लागि यो कक्षा रहेको थियो र तपाईँहरूलाई मैले फेरि पनि इन्फर्म गराएँ, हाम्रोमा नियमित रूपमा 5 घन्टाको दरले क्लास हुन्छ। हाम्रो अहिले हाल लिइरहनु भएको छ जिके, हाम्रो दीपक सरले डेली दुईटा टपिक हेरिरहनु भएको छ, किनकि तपाईँहरूको एक्जाम आउन लागिसकेको छ। र हाम्रो शासन पद्धतिको क्लास चाहिँ हाम्रो महेश कोली सरले लिइरहनु भएको छ। त्यसपछि हाम्रो आइक्यूको लागि, सरी म्याथमेटिक्सको अब्जेक्टिभको लागि छुट्टै क्लास हुन्छ र डेली रूपमा चाहिँ जिके को दुईटा क्लास हुन्छ। यो कार्यालय अनि सार्वजनिक व्यवस्थापन, सार्वजनिक संस्थानको चाहिँ दुईटा क्लास हुन्छ। त्यसै गरी म्याथमेटिक्स चाहिँ एउटा क्लास हुन्छ। यसरी हाम्रोमा सबै टपिकहरू कभर हुने गरेर डेली रूपमा क्लास हुन्छ। तपाईँहरूले भर्खरै एडमिसन गर्नुभयो भने तपाईँहरूले विशेष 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 छुट दिन्छौँ हामीले, स्पेसल डिस्काउन्ट दिन्छौँ। तपाईँहरूले यो हाम्रो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9811332116 है त। अरू केही छ भने भन्नुहोला।
हाम्रो प्री क्वालिफाइङ एक्जामिनेसनको नि स्पेसल बुक आउँदैछ, हाम्रो दिपक सरले निकाल्दै हुनुहुन्छ, त्यसको लागि पनि हाम्रो बजारमा आउँदैछ। साथसाथै हाम्रोमा ह्यान्ड्स आउट मात्र हेर्नुभयो भने पनि तपाईँहरूलाई पुग्छ, साथसाथै बुक पनि आउँदैछ, त्यसको लागि चाहिँ वेट गर्नु होला, नेक्स्ट विकतिर पब्लिस भइ नै हाल्छ है। दिपक सरको अब हाम्रो नेक्स्ट खरिदारको सेसन हुन्छ, तपाईँहरू कहीँ पनि नजानु होला। हाम्रो प्री क्वालिफाइङको लागि त्यही लेभलको कन्टेन्टहरू तपाईँलाई दिनुपर्ने हुन्छ। खरिदार नासु भनेको निजामतीतर्फ हो, त्यही भएर त्यही अनुसारको कन्टेन्टहरू तपाईँहरूलाई दिन्छौँ। र यति कुरा भन्दै अब हामी फेरि नेक्स्ट सेसनतिर जान्छौँ। रेडी लेख्नु होला र फेसबुक लाइभमा हुनुभएको साथीहरू तपाईँहरूलाई फेरि अर्को नेक्स्ट सेसन जोडिन मन छ भने भर्खरै के गर्नु पर्यो, तपाईँहरूले जुम आइडी 9811332116 र पासकोड चाहिँ 2025मा जोडिनु पर्यो। हाम्रो पम्पाज एजुकेसनमा आज नयाँ आर्थिक वर्षको पहिलो दिन भएको कारणले र आजबाट कक्षा लिने साथीहरूले यो वर्षभरि खुल्ने सम्पूर्ण परीक्षाको चाहिँ उ गर्न पाउनुहुन्छ, एक्जामसम्म चाहिँ दिन पाउनुहुन्छ, त्यति जानकारी गराउँछौँ। सुब्बाको भ्याकेन्सी खुल्छ कि खुल्दैन, कति हो योग्यता, के छ उमेरको हद, सबै हाम्रो सरहरूले भनिदिनुहुन्छ। अब चाहिँ रेडी लेख्नु होला, खै रेडी लेख्नु होला। अब हामी नेक्स्ट सेसनतिर जान्छौँ है त।